अभिवादन, जय मसीह। फेसबुक तथा युट्युबमा मसँग जोडिनु हुनेहरूलाई फेरि पनि म यस घडी तपाईहरुको बीचमा प्रार्थना गरिसकेको छु र आजको वचनमा हामी जाने समय भएको छ। गएको हप्ता हामीले के मूर्ति पूजा मात्रै पाप हो? जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन त्यसले पाप गर्छ भनेर हामीले वचनबाट गएको हप्ता सुनेका थियौँ। त्यसले गर्दा आज फेरि एउटा नयाँ टपिक्स लिएर हामी तपाईहरुको बीचमा आइपुगेका छौँ। आज म तपाईलाई एउटा विषयमा लैजान चाहन्छु। त्यो विषय हो हामीले धेरैले नबुझेको विषय। हामीले प्रार्थना गर्न पनि जान्दैनौँ र प्रार्थनामा कसरी प्रार्थना गर्ने हो भनेर पनि हामीलाई प्रार्थना गर्न पनि नआएको अवस्था मैले देखेको छु धेरै विश्वासीहरूको जीवनमा। र आज म तपाईलाई हुन सक्छ तपाईको चंगाई, तपाईले तपाईको बिमारी माथि तपाई खेप्दै बस्नुभएको हुन सक्छ, समस्यामाथि खेप्दै बस्नुभएको हुन सक्छ र तपाईले परमेश्वरसँग चंगाई नमाग्नुहोस्, तर सिधै तपाई समस्यासँग बोल्नुहोस्। परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ भने हामीले प्रभुसँग मागिरहन पनि जरुरी छैन। हामीले सिधै समस्यासँग फेस गर्नुपर्छ, सिधै बिमारीसँग फेस गर्नुपर्छ, सिधै तपाईको जीवनमा आएको चुनौतीसँग तपाईले सिधै फेस गर्नुपर्छ। हामीले कतिपटकले प्रार्थना गरिरहेका छौँ, प्रभु यो दिनुहोस्, त्यो दिनुहोस्, यो भइदियोस्, त्यो भइदियोस् भनेर हामी धेरै पटक चाहिँ प्रार्थनामा मागिरहेका हो। माग्नुपर्छ, प्रभुसँग हामीले बिन्ती बिसाउनुपर्छ। तर हामी को हौँ भन्ने हामीले जब चिन्यौँ भने, बाइबलको वचनले, प्रभु येशूले हामीलाई हामी को हौँ भन्ने कुरा हामीले राम्रोसँग बुझ्यौँ भने नि हामी प्रभुसँग मागिरहँदैनौँ, हामी प्रभुको नाउँमा हामी दाबी गर्छौँ। धेरै व्यक्तिले चाहिँ हे प्रभु मेरो शरीर चङ्गाई गरिदिनुहोस्, चङ्गाई गरिदिनुहोस् भनेर चाहिँ भनिरहेको म देख्दछु। तर बाइबलले त्यसरी भन्दैन। बाइबलले सिधै चङ्गाई नमागेर बाइबलले सिधै त्यो समस्यासँग फेस गरेको, समस्यासँग बोलेको, दाबी गरेको परमेश्वर चाहनुहुन्छ। मर्कुसको पुस्तकमा एउटा खण्ड पढेर म अगाडि बढ्न चाहन्छु। एउटा खण्ड छ, बडो मनपर्दो खण्ड, यसबाट हामीले आज केही कुरा सिक्ने कोसिस गर्नेछौँ। मर्कुस 11 अध्यायमा बडो मिठो कुरा हामी यहाँनिर पाउँदछौँ। यहाँनिर लेखिएको छ, 22 देखि लिएर म 24 सम्म पढिदिन्छु। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। यहाँनिर हामीले वचनबाट सुन्न पायौं कि प्रभुले विश्वास सहित यदि तिमीले शङ्का नगरिकन तिमीले विश्वास गरेर त्यो पहाडलाई उखेलेर त खस भने पनि खस्नेछ, अथवा विश्वास गरेर तैँले त्यसमाथि फेस गरिस्, अथवा विश्वास गरेर तँलाई त्यसलाई जा भनेर भनिस्, उखेलिएर जा भनेर भनिस् भने त्यो तेरो निम्ति हुनेछ भनेर प्रभुले हामीलाई भन्नुभएको छ। तर हामीले धेरै पटक चाहिँ हे प्रभु चङ्गाई दिनुहोस्, चङ्गाई दिनुहोस्, प्रभु मेरो समस्याबाट हटाइदिनुहोस्, हटाइदिनुहोस् भनेर हामी धेरै पटक चाहिँ अलिकति अर्कै प्रकारको प्रार्थना गरिरहेका हुन्छौँ। त्यो प्रार्थना पनि एकदमै नजाति प्रार्थना त होइन, तर अझै उत्कृष्ट प्रार्थना, अझै च्यालेन्जिङ प्रार्थना, अझै त्यसले काम गर्ने प्रार्थना, उत्तर ल्याउने प्रार्थना चाहिँ अलिक फरक छ, हैन? जब हामी विश्वासका साथमा यस पहाडलाई उखेलेर जा भन्यो भने पनि त्यो हुनेछ भनेर प्रभुले भन्नुभएको छ भने हामीले मागिरहन जरुरी छैन, किनकि चङ्गाई प्रभुसँग माग्ने होइन, तर विश्वासीले आज्ञा दिने हो। हामीले आज्ञा दिने हो। हामीले आज तीनवटा कुरा हेर्छौँ। यो तीनवटा कुरामा हामी बुझ्नेछौँ कि हामीले प्रभुसँग मागिरहने हो कि त्यसलाई हामीले विश्वासद्वारा हुकुम दिने हो, आज्ञा दिने हो भन्ने कुरा चाहिँ तपाईँले आज मैले बुझ्नेछौँ। एक नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनेर घोषणा गर्यौँ अथवा ग्रहण गर्यौँ, त्यो दिनदेखि हामी उहाँको परिवारको सदस्य हौँ। उहाँ राजा हुनुहुन्छ भने उहाँको राजघरानाको हामी परिवारभित्रको व्यक्तिहरू हौँ। त्यसकारण अब हामी यूहन्ना 1:12 पद अनुसार उहाँलाई ग्रहण गर्ने बित्तिकै उहाँले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि जब हामी परमेश्वरको परिवारको एउटा सदस्य चुनिन्छौँ, गनिन्छौँ भने हामीले त्यो अधिकार स्वतः हामीले पनि पाउँदछौँ। उहाँले यस संसारबाट बिदा भएर जाँदै गर्दा उहाँले त्यो सम्पूर्ण अधिकार चाहिँ विश्वास गर्नेहरूलाई उहाँले दिएर गइसक्नु भएको छ। तपाईँले त्यो अधिकार तपाईँको हातमा छ भने तपाईँ त्यो अधिकार चलाउने हो, प्रभुलाई पुकारिरहने होइन। तपाईँको समस्या, तपाईँको जीवनमा समस्या छ, तपाईँको जीवनमा चोट छ, तपाईँको जीवनमा बिमारीपन छ भने तपाईँले प्रभुसँग भनिरहने होइन, तपाईँले त्यसलाई हुकुम गर्ने हो, तपाईँले त्यसलाई अधिकार गर्ने हो, तपाईँले त्यसमाथि अधिकार जमाउने हो, तपाईँले उहाँसँग मागिरहने होइन। उहाँले दिएको अधिकारलाई तपाईँले प्रयोग गर्ने हो। तपाईँले मर्कुसको 16 अध्यायको अन्तिमतिर तपाईँले पढ्नुभयो भने उहाँले हामीलाई यी सबै कुराहरूको अधिकार उहाँले हामीलाई दिनुभएको छ। तपाईँले यहाँ म पढेर सुनाइदिन्छु। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् अथवा अधिकारहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समाउनेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगी बिमारीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यहाँ येशूले आफ्नो हात राख्नु भएको कुरा हामी देख्दैनौँ। यहाँ विश्वासीले चिन्ह भएको, अधिकार भएको व्यक्तिले हात राख्ने कुरा, अधिकार गर्ने कुरा, प्रार्थना गर्ने कुरा, धपाउने कुरा, निकाल्ने कुरा, त्यो चाहिँ प्रभुले हामीलाई अधिकार दिनुभएको छ। यदि तपाईँले विश्वास गर्नुभएको छ भने, यदि तपाईँ प्रभु येशूको आज्ञा पालनमा जीवन जिउनु भएको छ भने तपाईँलाई परमेश्वरले यो साइन अथवा यो चिन्ह दिनुभएको छ। त्यो चिन्ह चाहिँ नयाँ भाषाहरू बोल्ने, भूतहरू धपाउने, सर्पहरू समाउने, विषालु कुरा पिए तापनि त्यसले हानि नगर्ने कुरा र रोगहरूमाथि, बिमारीमाथि हात राख्ने र तिनीहरूलाई निको हुने अधिकार दिने कुरा चाहिँ बाइबलले हामीलाई बताउँछ। अनि प्रभु येशूले हामीलाई यो सबै कुराहरू अधिकार दिनुभएको छ भने हामीले प्रभुसँग मागिरहनुको कुनै औचित्य छैन। अनि प्रभुले हामीले मागिरहँदाखेरि चाहिँ हो, प्रभु वचनमा माग त तिमीले पाइनेछ, त्यो अर्कै कन्टेन्टको कुरा हो। खोज त तिमीले भेट्टाउनेछौ, घचघचाउ त तिम्रो निम्ति उगारिनेछ भन्ने यो कन्टेन्ट, यो फरक पृष्ठभूमिको कुरा हो। तर तपाईँले येशू प्रभुलाई ग्रहण गरिसकेपछि, येशू प्रभुमा बप्तिस्मा लिइसकेपछि, प्रभु येशूमा आज्ञापालनको जीवन जिउँदै गरेपछि, उहाँको उपस्थितिमा जीवन बिताउँदै गरिसकेपछि उहाँको सम्पूर्ण अधिकार परमेश्वरले तपाईँलाई मलाई दिनुभएको हुन्छ। अनि त्यो अधिकारलाई तपाईँले प्रयोग गर्ने हो, मागिरहने होइन। राजाको छोराले माग्दैन, राजाको छोराले हुकुम दिन्छ, आज्ञा दिन्छ। त्यसकारण हामीले पनि चङ्गाई नमागेर सिधै चङ्गाईसँग तपाईँ, बिमारीसँग तपाईँ बोल्नुहोस्। तपाईँको शरीरमा बिमारी छ, हे प्रभु चङ्गाई दिनुहोस् भनेर मागिरहनु भन्दा तपाईँले त्यो बिमारी भएको अङ्गलाई तपाईँले अधिकारसँग भन्नुहोस्, म येशू प्रभुको नाउँमा म निको हुने आज्ञा दिन्छु, घोषणा गर्छु भनेर तपाईँले भन्न सक्नुपर्छ। अनि त्यो प्रार्थना चाहिँ प्रभावकारी प्रार्थना हो। आज धेरै दाजुभाइ दिदीबहिनीहरूले प्रार्थना गर्न जान्नुभएको छैन। म तपाईँलाई आज अलिकति प्रार्थना गर्न मात्र मैले सिकाएको हो। हामीलाई परमेश्वरले अघिबाटै यी सबै कुराहरू अधिकार दिनुभएको छ। बिरामीलाई निको पार्ने प्रभुको इच्छा हो। स्वर्गमा परमेश्वरले हामी निको हौन् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। हामी चङ्गाई होस् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। हामी उहाँका सन्तान हौँ। हामी ख्रिस्टसँग साझै हकदार छौँ। हामी ख्रिस्टमा छौँ भने हामी ख्रिस्टको उत्तराधिकारी हौँ। हामी साझै हकदार छौँ। रोमीको पुस्तक तपाईँले 8 अध्यायको 17 पद पढ्नुभयो भने डरलाग्दो मिठो शक्तिशाली कुरा तपाईँले त्यहाँनिर पढ्न पाउनुहुन्छ। तपाईँ पढिदिनुहोस् त, रोमी 8 अध्यायको 17 पद तपाईँले बुझ्नुहोस्। यो कुरा जब तपाईँले बुझ्नुहुन्छ नि, तपाईँ मागिरहनुहुन्न, तपाईँले आज्ञा दिनुहुन्छ।
पढिदिनुहोस् शक्तिशाली कुरा चर्को आवाजमा।
र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी।
ल हेर्नुहोस् त।
उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन। सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। उत्तराधिकारी भनेको के हो? उत्तराधिकारी भनेको त्यो सबै कुराहरूको हकवाला। मानौ मेरो 2 बिघा जग्गा छ, अब मेरो 2 बिघा जग्गाको उत्तराधिकारी को को हो? मेरो छोराछोरी हो। किनकि मेरो छोराछोरी मेरो घरानामा जन्मिए, मेरो घरानामा जन्मिएको कारणले गर्दा मेरो शेषपछि स्वतः सरकारले मेरो धन सम्पत्ति उनीहरूको हकमा ट्रान्सफर गरिदिन्छ, बिना कचेरी, बिना मुद्दा मामिला स्वतः उनीहरूको नाममा जान्छ, किनकि उनीहरू साझे हकदार हुन्, साझे हकदार हुन्। यस कारणले गर्दा बाइबलले हामीलाई बताउँछ हामी उत्तराधिकारी हौँ, परमेश्वरका उत्तराधिकारी, ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँग महिमित पनि हुनेछौँ। यस कारणले गर्दा हामी उहाँसँग साझे हकदारीमा छौँ। त्यो अधिकार, त्यो साझे अधिकार परमेश्वरले तपाईँलाई मलाई पनि दिनुभएको छ भने अब तपाईँले प्रभुसँग मागिरहनु भन्दा तपाईँले त्यसमा डाइरेक्टली तपाईँले त्यसमाथि फेस गर्नुहोस्। तपाईँ गएर त्यसलाई आज्ञा दिनुहोस्, प्रभु येशूको नाउँमा भनेर आज्ञा दिनुहोस् र त्यसले त्यो कुरो मान्नुपर्नेछ, किनकि उहाँले सम्पूर्ण व्यक्तिलाई उहाँले यो अधिकार दिनुभयो। अहिले भर्खर हामीले मर्कुसको पुस्तकमा पढ्यौँ, विश्वास गर्ने र बप्तिस्मा लिनेहरूसँग यी अधिकार र यी चिन्हहरू हुनेछन्, यी शक्तिहरू हुनेछन्, यो शक्तिहरू, यो अधिकारहरू चलाउन पाउनेछन्। चेलाहरूले चलाए, चेलाहरू जहाँ जहाँ गए चेलाहरूले आफ्नो अधिकार चलाए। 12 प्रेरितको जीवनलाई तपाईँले हेर्नुहोस्, उनीहरू जुन जुन देशमा गए त्यो देशमा प्रभु येशू आइदिनुहोस्, तपाईँले यो गरिदिनुहोस् भनेनन्, बस उनीहरूले अधिकार दिए। सुन्दर नामक ढोकामा हेर्नुहोस्, प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ, सुन र चाँदी त मसँग छैन, तर ख्रिस्ट येशूको नाउँमा मसँग जे छ त्योसँग उठ हिन्डुल गर भनेर उनीहरूले येशूको नाममा आज्ञा दिए। त्यो कुँजो उठेर हिँडिहाल्यो। उनीहरूले प्रभुसँग मागेनन्, येशूको नाउँमा आज्ञा दिए, अधिकार गरे उनीहरूले। आज तपाईँ र मैले अधिकार जमाउन सक्नुपर्छ। धेरै व्यक्तिहरू खालि माग्ने बानी परेको छ, खालि माग्ने बनेको बानी छ। बच्चैदेखि नुन माग्ने, तेल माग्ने, छिमेकी यहाँ गएर होइन प्याज माग्ने, होइन लसुन माग्ने, चामल माग्ने, यो गर्दा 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 देशै माग्ने, खालि माग्ने मात्रै। हामीसँग भएको स्रोत र साधनलाई हामीले चिनेका छैनौँ। हामी को हौँ? हामी ख्रिस्टसँग साझे अधिकार हौँ। हामीलाई बच्चैदेखि माग्ने बानी परेको छ, तर विश्वास गर्नुहोस्, किनकि बाइबलले हामीलाई बताउँदछ हामीलाई उहाँले अधिकार दिनुभएको छ। नपत्याए तपाईँले हेर्नुहोस् त, मत्ती 10:1 पदमा पढ्नुहोस् त, तपाईँलाई त्यहाँ के कुरा दिएको छ, ल पढिदिनुहोस्। मत्ती 10:1 उहाँले के दिनुभएको छ?
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्मा निकाल्ने, हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो।
आमेन। के को अधिकार दिनुभयो अरे? के के कुराको? ल अब विश्लेषण गरौँ त हामी के कुराको। मत्ती 10:1 को कुरा गर्दैछु, मत्ती 10:1 को कुरा गर्दैछु म। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरूमाथि, भूतात्माहरूमाथि अथवा अदृश्य संसारमा भएका भूतात्मा जतिलाई पनि निकाल्ने अनि हर प्रकारको रोग अरे। अब हर प्रकारको भनेको क्यान्सर, एड, हेपाटाइटिस, कोरोना, हैन, जति पनि बिमारी छन्, हर प्रकारका रोग र दुर्बलतालाई निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो, चेलाहरूलाई दिनुभयो। अनि जब येशू प्रभुलाई जब हामी ग्रहण र बप्तिस्मा गरेर उहाँको आज्ञा पालनमा हामी जब जिउँदछौँ, उहाँको सन्तान जो ठहरिन्छौँ, अनि उहाँको सम्पूर्ण स्वतः अधिकार हामीमा आउँदछ। त्यसकारण हामीले मागिरहन पर्दैन, सिधै समस्यासँग हामी बोल्नुपर्छ। आमेन। हामी सिधै समस्यासँग बोल्नुपर्छ, मागिरहने होइन। मत्ती 7:7 मात्रै प्रयोग गर्ने होइन, मत्ती 10:1 पनि प्रयोग गर्नुपर्छ। रोमी 8 अध्यायलाई राम्रोसँग पढ्नुहोस्, 17 अध्याय 17 पदमा अरू थुप्रै कुराहरूमा हामी उत्तराधिकारी हौँ भने हामी साझे हकदार पनि हौँ भनेर बाइबलले हामीलाई बताउँदछ। उहाँसँग दुःख कष्ट हामी भोग्छौँ भने उहाँसँग महिमित पनि हामी हुन्छौँ। त्यसकारण हामी चान्चुने व्यक्तिहरू होइनौँ।
र कतिपय समयमा तपाईँले प्रार्थना गरिरहनु भएको छ भने तपाईँको प्रार्थना नमिलेको होला, किन तपाईँले आफ्नो समस्यालाई तपाईँले फेस गर्नुहोस्। मैले आज मर्कुस 24 अध्यायबाट 11 अध्यायको 22 देखि 24 को कुरा गर्दैछु। विश्वास गरेर तिमीले यो पहाडलाई उकेलेर तिमीले हट्यौ भने पनि त्यो हुनेछ भनेर लेखिएको छ। त्यो विश्वासीलाई भनेको हो त्यो कुरा, विश्वासीलाई भनेको त्यो कुरा। प्रभु यीशु आएर उखेलिदिने भन्ने कुरो होइन। जब हामी हुकुम गर्छौँ, आज्ञा गर्छौँ, अधिकार गर्छौँ, अनि यो मर्कुस 11 को 22 देखि 24 को कुराहरूमा तीनवटा कुराहरू आवश्यक गर्छौँ। जो पहिलो कुरा चाहिँ हामीले हेर्छौँ अधिकारको कुराहरू, जो हामीले हेऱ्यौँ परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। दोस्रो कुरा हामी हेर्छौँ, दोस्रो कुरा चाहिँ हामीलाई विश्वासको आवश्यकता पर्दछ। विश्वासको आवश्यकता पर्दछ। उहाँले भन्नुभएको छ, तिमीहरूमा रायोको दाना जति विश्वास छ भने यस पहाडलाई उखेलेर समुद्रमा खस भने पनि त्यो खस्नेछ र खसेको पनि छ। धेरैले पहाडलाई अदृश्य पहाड, समस्याहरूको पहाड भनेर पनि कथन र चित्रण गरेको हामी पाउँदछौँ। त्यसकारण विश्वास एउटा चाबी हो जसले भण्डारहरूलाई खोल्दछ। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न पनि हामीलाई असमर्थ हुन्छौँ। तपाईँलाई म आज एउटा गतिलो उदाहरण दिन्छु। विश्वासले परमेश्वरको शक्तिलाई बाहिर तान्दछ। विश्वास भनेको शङ्का नगरिकन हुन्छ। विश्वासको परिभाषा त हिब्रू 11:1 दिन्छ। एकजनाले पढौँ त, विश्वास भनेको चाहिँ के रहेछ? आशा राखिएको कुराहरूको दृढ भरोसा र नदेखेको कुराहरूको दृढ भरोसा नै के हो? विश्वास हो भनेर त्यहाँनिर लेखिएको छ। अनि विश्वासको परिभाषा हामीले हिब्रू 11:1 पाउँछौँ।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय वा नदेखेका कुराको दृढ भरोसा हो।
ल हेर्नुहोस् त, विश्वास भनेको चाहिँ आशा राखिएको कुराको निश्चय, नदेखेको कुराहरूको आशा राखिएको कुराहरूको निश्चयता, अथवा त्यो आशा राखेको कुरा, विश्वास राखेको कुरा मैले निश्चय नै पाउँछु भन्ने कुरा, र नदेखेको कुराहरूको दृढ भरोसा। त्यो कुरा देखेकै छैन, पाएको कुरा थाहा पाएकै छैन र पनि पाइसकेको छु भनेर त्यसले विश्वास गर्छ भने त्यो नै विश्वास हो। त्यसकारण विश्वासले हरेक कुरालाई खोल्दछ। अघि हामी अधिकारको कुरा गऱ्यौँ। अब त्यो अधिकार जमाउँदै गर्दा तपाईँले विश्वास पनि सँगै जोड्नुपर्छ। जब अधिकार मात्रै प्रयोग गर्नुहुन्छ, तपाईँमा विश्वास छैन भने त्यो अधुरो हुन्छ। तपाईँको अधिकार, जब तपाईँ परमेश्वरको सन्तान भइसकेपछि तपाईँलाई स्वतः अधिकार आउँछ। अनि त्यो अधिकारलाई चलाउनको लागि तपाईँलाई चाहिने कुरा के हो? विश्वास। जब तपाईँले विश्वास सहित अधिकार प्रयोग गर्नुहुन्छ नि, अनि तेस्रो कुरा बल्ल निस्कन्छ। विश्वास भनेको यस्तो कुरा हो, तपाईँलाई म एउटा राम्रो उदाहरण दिन चाहन्छु। विश्वास भनेको इन्टरनेट र वाइफाई जस्तै हो। कसरी? जब तपाईँले वाइफाईबाट विभिन्न प्रोग्रामहरू, एप्सहरू, एप्लिकेसनहरू, फाइलहरू, तपाईँलाई चाहिने थुप्रै कुराहरू तपाईँले डाउनलोड गर्नुहुन्छ। मैले 2 दिनबाट 3 दिनदेखि मैले वाइफाईमा रिचार्ज गरेको थिइनँ र सबैले इन्टरनेटबाट केही पनि डाउनलोड गर्न पाएन। न मुभी डाउनलोड गर्न पाए, न आफूलाई मनपर्ने सङ डाउनलोड गर्न पाए, न टिकटक चलाउन पाए, न फेसबुक चलाउन पाए, न युट्युब चलाउन पाए, केही पनि चलाउन पाएनन्। किनकि त्यो इन्टरनेट र वाइफाई बाहेक त्यो चिजहरू के भयो? अधुरो भयो। न एप्लिकेसन डाउनलोड गर्न पाए, न प्रोग्राम डाउनलोड गर्न पाए। तर जब वाइफाई तपाईँले कनेक्ट गर्नुहुन्छ, जब तपाईँ वाइफाई लगाउनुहुन्छ, तपाईँले विभिन्न थोकहरू डाउनलोड गर्न पाउनुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। तर यी कुरा इन्टरनेटमा अघिबाटै उपलब्ध छन्। जब तपाईँले वाइफाई र इन्टरनेट प्रयोग गर्नुहुन्छ, तपाईँले त्यो डाउनलोड गर्न चाहेको कुरा तपाईँले इन्टरनेटमा पहिल्यै नै रेडी हुन्छ। तपाईँले मैले भनेको कुरा बुझ्नु हुँदै छैन। विश्वास भनेको वाइफाई जस्तै हो, इन्टरनेट जस्तै हो। जो कुरा वाइफाई नभइकन तपाईँले त्यहाँभित्र संसारभरिमा भएको कुरा, इन्टरनेटमा भएको कुरा तपाईँले डाउनलोड गर्न पाउनुहुन्न। जब तपाईँले वाइफाई कनेक्ट हुन्छ, जब तपाईँको विश्वास कनेक्ट हुन्छ, तपाईँले अघिबाटै भएको कुरा तपाईँले अपलोड गर्न पाउनुहुन्छ।
विश्वास पनि त्यस्तै कुरा हो। जब तपाईले विश्वास गर्नुहुन्छ, अघि नैदेखि भएको राखिएको कुरा तपाईले पाउन सुरु गर्नुहुन्छ। हेर्नुहोस् है, म तपाईलाई अहिलेको जल्दो बल्दो उदाहरण दिँदैछु, इन्टरनेटबाटै उदाहरण दिँदैछु। जब डाउनलोड गर्न सक्नुहुन्छ, यी सबै प्राप्त गर्न हामीले वाइफाई प्रयोग गर्नुपर्छ। विश्वास र चङ्गाई पनि यस्तै प्रकारले काम गर्छ, हैन? जब बिरामीको शरीरमा चङ्गाईको शक्तिलाई डाउनलोड गर्न तपाईलाई विश्वास चाहिन्छ। तपाईले विश्वास गर्नुभयो भने तपाईले वाइफाई कनेक्ट गरे जस्तै हो। अब विश्वास गर्नुभयो भने तपाईले पहिलेदेखि अब तपाईले डाउनलोड गर्न चाहेको कुरा तपाईको चिजमा पहिले नै रेडी भएर बसेको हुन्छ। चाहे मुभी होस्, चाहे कुनै पनि सङ होस्, चाहे एप्लिकेसन होस्, चाहे प्रोग्राम होस्, चाहे कुनै डाटा होस्, चाहे कुनै पनि खोज र कुनै पनि प्रकारका कुराहरू हुन्, ती सबै इन्टरनेटमा एभाइलेबल भएर बसेका हुन्छन्। जब वाइफाई कनेक्ट हुन्छ, तपाईले जुनसुकै थोक पनि डाउनलोड गरेर आफ्नो ग्यालरीमा, आफ्नो मोबाइल सेटमा ल्याउन सक्नुहुन्छ। विश्वास पनि त्यस्तै कुरा हो। विश्वासले पनि जब तपाईले विश्वासलाई कनेक्ट गर्नुहुन्छ, अघिदेखि नै रेडी भएको कुरा तपाईले अब के गर्न थाल्नुहुन्छ? डाउनलोड गर्न थाल्नुहुन्छ। विश्वास गर्नुहुन्छ, अब तपाईको चङ्गाई डाउनलोड हुन सुरु गर्छ। विश्वास गर्नुहुन्छ, तपाईले आशिष डाउनलोड गर्न सुरु गर्नुहुन्छ। विश्वास गर्नुहुन्छ, तपाईलाई चाहिएको थोक तपाईले अब डाउनलोड गर्न सुरु गर्नुहुन्छ। बिना विश्वास तपाईले चङ्गाई हासिल गर्न सक्नुहुन्न। बिना विश्वास तपाईले आशिष हासिल गर्न सक्नुहुन्न। बिना विश्वास तपाईले अधिकार प्रयोग गरेर फाइदा छैन। त्यसकारण विश्वास वाइफाई जस्तै हो। वाइफाई कनेक्ट हुने बित्तिकै तपाईलाई चाहिएको जुनसुकै थोक पनि तपाईले अपलोड गर्न सक्नुहुन्छ। तर त्यो अपलोड भएको कुरा त्यो इन्टरनेटमा पहिले हुन्छ कि भर्खरै हुन्छ? ल मानौ 3 दिनदेखि मैले चाहिँ वाइफाईको रिचार्ज नगरेको कारणले गर्दा हाम्रा छोराछोरी र मैले कसैले पनि कुनैले पनि हामीले कुनै पनि कुरा डाउनलोड गर्न सकेनौँ। तर डाउनलोड गर्न नसके पनि त्यो डाउनलोड गर्न चाहेको कुरा इन्टरनेटमा छ कि छैन? छ। तपाईँले खोजेको कुरा इन्टरनेटमा छ? छ। हो, तपाईँको विश्वास पनि त्यस्तै कुरा हो। जब तपाईँले विश्वासलाई कनेक्ट गर्नुहुन्छ, विश्वासलाई सक्रिय बनाउनुहुन्छ, अनि तपाईँलाई चाहिएको थोक चाहिँ तपाईँले त्यहाँबाट पाउन सुरु गर्नुहुन्छ। त्यस कारणले गर्दा जब हामीले चङ्गाईलाई यदि पाउने हो भने हामीले विश्वासलाई सक्रिय बनाउनु पर्छ। मलाई चाहिएको कुरा त्यहाँ छ, तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। स्वर्गमा चङ्गाई, आशिष सबै कुरा छ। तपाईँलाई चाहिने सबै थोकहरू परमेश्वरको सम्मुखमा छ। तर त्यो चिजलाई हासिल गर्नको लागि तपाईँलाई विश्वासको आवश्यकता पर्दछ। बिना विश्वास तपाईँले स्वर्गका सम्पूर्ण थोकहरू पाउन सक्नुहुन्न। हिब्रू 11:6 त्यो कुरा प्रष्टै पारेको छ त, पढिदिनुहोस् त। हिब्रू 11:6 प्रष्टै पारेको छ।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
खोज्नेहरूलाई पक्का विश्वास हुनुपर्छ। यस, परमेश्वरलाई विश्वास नरिजाइकन परमेश्वरको थोकहरू ल्याउँछु भन्नु मूर्खता मात्रै हो। त्यसकारण उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ, विश्वासलाई कनेक्ट गर्नुपर्छ, अनि मात्र तपाईँलाई चाहिएको थोक परमेश्वरले दिनुहुन्छ। भाइ, मैले जीवनमा मैले चाहेको, मैले खोजेको कुरा, मैले गर्न खोजेको कुरा यही हो। जब मलाई कुनै कुरा चाहिन्छ, म पहिला विश्वास गर्छु अनि म येशू प्रभुको नाममा अधिकार दिन्छु र परमेश्वरले त्यो कुरा मेरो निम्ति हुन दिनुहुन्छ। र विश्वास गर्नुपर्छ। फेरि बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, तर विश्वासद्वारा परमेश्वरलाई प्रसन्न तुल्याएर उहाँले दिनुहुन्छ भन्ने विश्वास गर्नुभयो भने उहाँले तपाईँलाई त्यो कुराहरू दिनुहुन्छ। तपाईँले वाइफाई भएर तपाईँले चलाउन जान्नुभयो भने बडा मजाले तपाईँको विश्वास जति तगडा छ, तपाईँको वाइफाई जति तगडा छ, तपाईँको वाइफाईको रेन्ज जति तगडा छ त्यति छिटो डाउनलोड हुन्छ। तपाईँको विश्वास जति सक्रिय छ त्यति छिटो तपाईँले त्यो कुरा हासिल गर्नुहुन्छ। तर तपाईँले विश्वास सक्रिय बनाउनु भएन, तपाईँले वाइफाई कनेक्ट गर्नु भएन भने इन्टरनेटका कुरा तपाईँले पाउनुहुने छैन। विश्वास तपाईँले सक्रिय गराउनु भएन भने परमेश्वरमा रहेको थोकहरू तपाईँले पाउनुहुने छैन। म तपाईँलाई विश्वास गर्छु, मर्कुसको पुस्तकमा एउटा लेडी छिन्, एउटा स्त्री छिन् जसले यो विश्वासको विषयमा राम्रो ज्ञान राखेकी छिन्। उनले यति राम्रो विश्वास गरेकी छिन् कि त्यो विश्वासले गर्दा त्यहाँनिर भएको परमेश्वरको चङ्गाईलाई खिचेको छ। विश्वासले खिचेको छ। विश्वास एउटा चुम्बक जस्तै पनि हो, त्यसकारण विश्वासले खिच्दछ। मर्कुस तपाईँले 5 अध्याय पढ्नुभयो भने यो कुरा तपाईँले पढ्न पाउनुहुन्छ। तपाईँ दिदीबहिनी हुनुहुन्छ भने यो कुरा राम्रो बुझ्नुहुन्छ। त्यो स्त्री यस्ती स्त्री थिइन् जसले 12 वर्ष रगत बग्ने स्त्रीबाट, रगत बग्ने पीडाबाट उनी गुज्रिएकी थिइन्। तर येशूको विषयमा उनले सुनेकी थिइन्, येशूलाई एक दिन भेट्न पाएँ भने, मैले येशूलाई हेर्न मात्रै पाएँ भने पनि म निको हुन्छु भनेर उनले मनै मनमा धेरै समयदेखि विश्वासको एउटा सक्रियता उसले भनौँ न वाइफाईको कनेक्ट तयार गरेर बसेकी थिए। जब मौका आयो उसले विश्वास गरी, तब ऊ निको भयो। 28 पद पढौँ न एकचोटि, 5 को
किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोए भने पनि म निको हुनेछु।
29 पनि
अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई।
थाहा पाई। भनेको मतलब त्यसको थोपा थोपा रगत चाहिँ चुहिरहन्थ्यो, उसलाई रगत चुहिरहेको उसलाई थाहा हुन्थ्यो, त्यो पनि 12 वर्षसम्म। अब भयो के रिजल्ट भन्दा 34 पदमा प्रभुले यसको एन्सर दिनुभएको छ। ल पढौँ त।
तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्।
आमेन। कसको विश्वासले अरे? त्यो स्त्रीको विश्वासले गर्दा। कस्तो विश्वास गरेकी थियो उसले? उसको विश्वास के थियो? मैले प्रभुसँग बोल्नु पर्दैन, मैले येशूको पछाडिपट्टिको भागलाई मात्रै छोएँ भने पनि म निको हुनेछु। उसको विश्वास कति तगडा थियो होला, हाम्रो वाइफाईको कनेक्ट भन्दा पनि अझै तगडा थियो होला। उसले वाइफाईबाट 5 मिनटको सङलाई डाउनलोड गरे जस्तै गरेर जस्ट भिटमेटमा गई, वाइफाई तगडा थियो, पछि कोही पनि अनलाइनमा थिएनन्, झाप गरे, उसले सर्च गरे, ट्याक्क गरेर उसले गरेकी सर उसले डाउनलोड भइहाल्यो। त्यो स्त्रीको पनि के थियो? मैले उहाँलाई छोएँ भने पनि येशू प्रभु वाइफाईको टावर भन्दा पनि तगडा हुनुहुन्छ, शक्तिको स्रोत हुनुहुन्छ। ओ त्यो शक्तिको तुलना गर्न सकिँदैन। अनि उसले छोई, उत्तिकै उसलाई चङ्गाई डाउनलोड भयो। हालेलुया। उसलाई चङ्गाई डाउनलोड भयो, उत्तिकै चङ्गाई डाउनलोड भयो। छुने बित्तिकै कति ठुलो विश्वास, छुने बित्तिकै उसलाई चङ्गाई डाउनलोड भयो। किन मैले यो वाइफाईको उदाहरण दिएको? किन भन्दा अहिले प्राय वाइफाईको कुरा चलिरहेको छ, मलाई उदाहरण दिन सजिलो भएको छ। विश्वास र वाइफाई भनेको उस्तै कुरा हो। वाइफाईले इन्टरनेटमा भएका कुरालाई डाउनलोड गरेर तपाईँ कहाँ ल्याइदिन्छ, विश्वासले परमेश्वरमा भएका थोकहरूलाई तपाईँको नजिकमा ल्याइदिन्छ। आमेन भन्नुहोस् न, आमेन। यस, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसकारण त्यो चङ्गाई छ र परमेश्वरसँग नसोच्नुहोस्। स्वर्गमा चङ्गाई र आशिष सबै कुरा छ, उसलाई लिन तपाईँको विश्वासलाई स्वर्गले प्रतीक्षा गरिरहेको छ। त्यो चङ्गाई छ भनेर परमेश्वरसँग नसोध्नुहोस्। तपाईँले परमेश्वर कहाँ गएर ए प्रभु तपाईँसँग चङ्गाई छ, तपाईँले मलाई चङ्गाई दिन सक्नुहुन्छ भनेर परमेश्वरलाई नसोध्नुहोस्। तपाईँले डाइरेक्टली विश्वास गर्नुहोस् प्रभुले त्यो दिनुहुन्छ भनेर। त्यो गाह्रो छ भनेर विश्वास नगर्नुहोस्, तर त्यस्तै अनुसार तपाईँले व्यवहार गर्नुहोस्। प्रभु येशूको नाममा विश्वास गर्छु र प्रभुले मलाई यो मेरो निम्ति जुटाइदिनुहुनेछ। विश्वासलाई सक्रिय बनाउने कसरी? त्यो चाहिँ प्र्याक्टिस, कार्यद्वारा नै हो। जब हामीले हात राख्छौँ, कार्य भनेको जब वचनले भन्छ तिमीले आफ्नो हात रोगी बिमारीमाथि राख्छौ र बिरामी समस्याबाट बाहिर निस्कनेछ। यो कुरा चाहिँ तपाईँले मैले विचार गर्नुपर्छ प्रियहरू। जब यो कुरा तपाईँले मैले थाहा पाउँछौँ अनि मात्रै हामीले आजको वचनलाई बुझ्न सक्छौँ। त्यसकारण हामीले कुनै पनि चङ्गाई प्रभुसँग नमाग्नुहोस्। तपाईँ सिधै तपाईँको बिमारी भएको थलोमा तपाईँले त्यसलाई हुकुम गरेर आज्ञा गर्नुहोस्। पहिलो नम्बरमा अधिकारसँग प्रयोग गर्नुहोस्, दोस्रो अधिकारमा विश्वास मिसाउनुहोस्। अनि जब अधिकार दिनुहुन्छ, जब विश्वाससहित तपाईँले अधिकार दिनुहुन्छ, अनि तेस्रो कुरा हुन्छ त्यहाँबाट शक्ति निस्कन्छ। आमेन। त्यहाँबाट शक्ति निस्कन्छ। चाहे तपाईँले जुनसुकै कुराहरूको लागि तपाईँले माग्नु भएको छ, त्यहाँनिर तपाईँको शक्ति क्रिएट हुन सुरु गर्दछ। शक्ति हाम्रो विश्वासद्वारा सक्रिय हुन्छ। जब हामी विश्वासमा उभिन्छौँ तब शक्ति प्रभाव हुन सुरु गर्छ। शक्ति भनेको चाहिँ पवित्र आत्माबाट आउने कुरा हो। पवित्र आत्माबाट शक्ति आउँछ अनि त्यो पवित्र आत्मा कहीँ टाढा हुनुहुन्न। त्यस कारणले गर्दा शक्ति पवित्र आत्माबाट आउँदछ। अनि यो कुनै टाढा देशबाट, कुनै देशबाट छिचल्दै छिचल्दै आउने, कुनै देश बाई देशमा एरोप्लेन हुँदै आउने होइन, यो हामीबाटै भएर बग्दछ। किनकि हामीभित्र पवित्र आत्मा बस्नुहुन्छ। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो र हाम्रो पवित्र आत्माको मन्दिरबाट चङ्गाई फुटेर शक्ति प्रवाह भएर निस्कन्छ। हामीलाई चाहिने सम्पूर्ण शक्ति पवित्र आत्मासँग छ, जो हामीमा बास बस्नुहुन्छ। यस कारणले गर्दा त्यो शक्ति हामीबाटै प्रवाह हुने हो, पवित्र आत्माबाट प्रवाह हुने हो। यसकारण तपाईँले कहिल्यै पनि प्रभु येशूको नजिकमा गएर हे प्रभु मलाई चङ्गाई गरिदिनुहोस्, तपाईँ आइदिनुहोस् एकचोटि भनेर नभन्नुहोस्। पावलले यस्तै कुरा एकचोटि रोमीको पुस्तकमा जताउनु भएको छ। मलाई चङ्गाई चाहियो भनेर प्रभु माथि स्वर्गबाट ओर्लेर नआउनुहोस्, आउनुहोस् भनेर प्रार्थना नगर। फेरि मरेकाहरूबाट उठेर आएर चाहिँ प्रार्थना मेरो लागि आइदिनुहोस् भनेर पनि नभन भनेर पावलले भन्नुहुन्छ। म अन्ततिर जाँदैछु। म रोमीको पुस्तक पढेर तपाईँलाई म अन्ततिर लैजान चाहन्छु। यहाँनिर कति मिठो कुरा लेखिएको छ हेर्नुहोस् त। 10 अध्यायमा तपाईँले यो कुरा पाउनुहुन्छ। धेरैले प्रार्थना गर्नुहुन्छ, प्रभुलाई स्वयं बोलाउनुहुन्छ कतिपयले, हे प्रभु मेरो घुँडा दुखेको छ, तपाईँ आएर धाप राखिदिनुहोस्। ए तपाईँको घुँडो छुन अब प्रभुलाई बोलाउनु पर्यो? होइन, तपाईँलाई प्रभुले अगुवाई दिनुभएको छ, अधिकार दिनुभएको छ। विश्वाससहित त्यसलाई तपाईँले फेस गर्नुहोस्, विश्वाससहित त्यसलाई तपाईँले हुकुम दिनुहोस्। अघिको 12 वर्षसम्म रगत बग्ने स्त्रीले विश्वास गरी सो भयो। रोमीको पुस्तकमा यही कुरा लेखिएको छ, म पढिदिन्छु। मोशा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ, तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मन मनमा यसो नभन, स्वर्गमा को उक्लाने। ल हेर्नुहोस् है, मन मनमा को उक्लाने, समस्या समाधान गर्नलाई को उक्लाने, अर्थात् ख्रिस्टलाई तल ल्याउनलाई। वा आफ्नो मनमा यसो पनि नभन, पातालबाट को ओर्लाने, अर्थात् मरेकाहरूबाट ख्रिस्टलाई माथि ल्याउनलाई। तर यसले के भन्छ अथवा वचनले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा। अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ, जो अहिले म प्रचार गर्दैछु। तिमीहरूले यसो नभन, हे प्रभु तपाईँ ओर्लेर आइदिनुहोस्, मेरो समस्या समाधान गरिदिनुहोस् भनेर पनि नभन। हे प्रभु तपाईँ मरेकाहरूबाट उठेर फेरि एकचोटि आइदिनुहोस् र मेरो समस्या समाधान गरिदिनुहोस् भनेर पनि नभन। तर वचन तिम्रो छेउमा छ, वचन तिम्रो मुखमा छ, वचन तिम्रो हृदयमा छ, जो हामी प्रचार गर्छौँ विश्वासको वचन हो। त्यो विश्वासको वचनलाई तपाईँले अधिकारसँग प्रयोग गर्नुहोस् र तपाईँको बिमारी कहाँ छ, समस्या कहाँ छ, प्रब्लम कहाँ छ, प्रब्लम भएको बेला प्रभु येशूलाई आउनुहोस् भनेर नभन्नुहोस्, चोट यहाँ छ आउनुहोस् भनेर नभन्नुहोस्। तपाईँ स्वयंलाई परम प्रभुले अधिकार दिनुभएको छ। तपाईँले जहाँनिर प्रब्लम छ त्यहाँनिर कडा आज्ञा दिनुहोस्। विश्वासका साथ तपाईँले कडा आज्ञा दिनुभयो भने तपाईँले दिएको आज्ञालाई त्यसले नमाने सुखै छैन। म तपाईँलाई एउटा घटना पढेर उदाहरण दिएर म अन्त गर्न चाहन्छु। अमेरिकामा एउटा यस्तो घटना घटेछ। अमेरिकाको पूर्वी उत्तरीय ठाउँमा एउटा चर्च बन्दै रहेछ। अनि त्यो चर्चमा थुप्रै 500 जना भन्दा बढी विश्वासीहरू हुनुहुँदो रहेछ। अनि चर्च बन्यो, तर बन्दै गरिसकेपछि चर्च अबको 10-12 दिन पछाडि त्यो चर्चलाई ओपनिङ गरेर चर्च सुरु गर्ने तयारी हुँदै थियो। यो साँचो घटना हो प्रिय। अनि जब चर्च बनिँदै थियो, यहाँ नेपाली भाषामा नगरपालिकाको हिसाबले सरकारले चाहिँ त्यो चर्चलाई अनुमति दिएन। किन अनुमति दिएन भन्दा चर्च त बन्यो, तर चर्चको पार्किङ गर्ने ठाउँ, विभिन्न प्रकारको एउटा व्यवस्थापन गर्ने ठाउँ चाहिँ निकै कम थियो चर्चमा। चर्च मात्रै बन्यो, तर पार्किङ गर्नेदेखि लिएर थुप्रै कुराहरूको अभाव भएको कारणले गर्दा सरकारले के भन्यो भने तिमीहरूलाई पर्याप्त समय ठाउँ छैन। त्यस कारण तिमीलाई पर्याप्त ठाउँ नभएको कारणले गर्दा जबसम्म तिमीहरूले पर्याप्त ठाउँ हुने छैन तबसम्म तिमीहरूले चर्च सञ्चालनमा ल्याउन पाउने छैन भनेर म्युनिसिपालिटीले रोक लगायो। सबै विश्वासीहरू चिन्तित भए। शनिबार त्यहाँनिर आइतबारको सङ्गति थियो। सङ्गति सिद्धिसकेपछि उहाँले सूचनामा पास्टरले यसरी भन्नुभएछ, विश्वास हुनेहरू जति बेलुका मसँग प्रार्थनामा आउनुहोस्, ताकि हामी परमेश्वरसँग प्रार्थना गरौँ, ताकि हामीलाई जमिन मिल्न सकोस्। अनि बेलुकी जब उहाँले प्रार्थना डाक्नुभयो, प्रार्थनामा 300 जना विश्वासीहरू आए। उहाँले भन्नुभयो त्यो विश्वास गर्नेहरू मात्रै आउनुहोस्। अनि बेलुकी प्रार्थना गरे उनीहरूले, पास्टरले विश्वासीले बसेर प्रार्थना गरे। प्रार्थना 3 घन्टासम्म चलिरह्यो। त्यो प्रार्थनाको विषय एउटै थियो, हे परमेश्वर, हामीलाई नगरपालिकाले, म्युनिसिपालिटीले हामीलाई चर्च त बनायौँ, तर व्यवस्थापन गर्ने ठाउँ भएको कारणले गर्दा हामीलाई यो चर्च सञ्चालनमा ल्याउन दिएका छैनन्। परमेश्वर, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, हामी विश्वास गर्छौँ अबका 10 दिन पछाडि हाम्रो चर्च सञ्चालनमा आउन कुनै बाधा आउने छैन। हामीलाई सरकारले अनुमति दिनेछ, हाम्रो लागि समय हामीलाई प्रशस्त हामीलाई ठाउँ मिल्नेछ, हामी विश्वास गर्दछौँ तपाईँ विश्वासयोग्य हुनुहुन्छ भनेर 3 घन्टा विश्वासीहरूले प्रार्थना गरे र अन्तमा पास्टरले 3 घन्टापछि आमेन गर्नुभयो र सबैजना आफ्नो आफ्नो घरमा गए। सोमबारको दिन जब बिहान पास्टर सधैँ जस्तै आफ्नो दैनिकी काम सिद्ध्याएर उहाँ अध्ययन गर्ने कोठामा पस्नुभयो। जब अध्ययन प्रार्थना गर्दै हुनुहुन्थ्यो, अध्ययन गर्दै हुनुहुन्थ्यो, तब एकजना व्यक्ति हस्याङ फस्याङ लगाएर उहाँको घरमा घन्टीको बेल बजायो र उहाँको घरभित्र आएर भन्यो, महाशय, हामी बिल्डिङ कन्स्ट्रक्सनबाट आएका हौँ, हामीले एउटा ठुलो प्रोजेक्ट लिएका छौँ, एउटा ठुलो भवन हामीले बनाउँदैछौँ र हामीलाई ठुलो भवन बनाउने ठाउँमा ठुलो माटोको आवश्यकता छ, धेरै माटोको आवश्यकता छ। यसकारण तपाईँको चर्चको पछाडिको ठुलो डाँडो, ठुलो माटोको ठुलो ढिस्को, ठुलो जङ्गल जो माटै माटोले भरिएको छ, त्यो माटो हामीलाई प्रशस्त तपाईँले दिनुभयो भने हामीले त्यहाँबाट माटो लिएको बदलामा हामी तपाईँलाई पैसा पनि तिर्नेछौँ र त्यो माटो लिएको ठाउँमा हामीले सम्म बनाएर त्यो ठाउँलाई राम्रो पनि पारिदिनेछौँ। के तपाईँ हाम्रो शर्तमा मन्जुर हुनुहुन्छ? अनि पास्टरले भन्नुभयो, पास्टरले मन्जुरी नहुने कुरै भएन, किनकि हिजो बेलुका उहाँले प्रार्थना गर्नुभएको थियो, हे प्रभु, तपाईँको वचनमा लेखिएको थियो, रायोको दानाको जति विश्वास राखेर यस डाँडालाई उखेलेर पर जा भनेर भन्यो भने पनि त्यो हुनेछ भनेर विश्वासका सहित उनीहरूले त्यही प्रार्थना गरेका थिए जुन आज मैले तपाईँलाई बताउँदैछु, त्यही प्रार्थना गरेका थिए। जुन माटोको डाँडो ढिस्को पछाडि थियो, जो निकाल्नै नसकिने हाम्रो उनको पहुँचभन्दा, चर्चको पहुँचभन्दा टाढा थियो र त्यो ठुलो जङ्गलको ढिस्को, मानव अहिले हाम्रो यो ठुलो जङ्गलको ढिस्को जस्तै ढिस्को थियो, त्यो ढिस्को निकाल्न सक्ने चर्चको खुबी थिएन, औजार थिएन, मेसिनहरू थिएन, काम गर्ने कर्मचारीहरू थिएनन्। तर ठुलो प्रोजेक्टवालाहरूसँग ती सबै कुराहरू हुन्छन्। अनि त्यो प्रोजेक्टवालाले पछाडिको सम्पूर्ण माटो झिकेर लिएर गयो, माटोको पैसा पनि तिर्यो, सम्म बनाएको सम्पूर्ण कुराहरू तिर्यो र 10 दिन पछाडि त्यो चर्च पुनः ठुलो भव्यताका साथ उद्घाटन भयो र परमेश्वरले आफ्नो विश्वासयोग्यताको घोषणा गर्नुभयो। आमेन। त्यसकारण विश्वासद्वारा गरिएको प्रार्थना अर्को दिनै परमेश्वरले प्रार्थना सुन्नुभयो र त्यत्रो पहाड हेर्नु न, वचनमा हामीले अघि मैले भन्दै थिएँ, रायोको दाना जति विश्वास छ भने पनि यस डाँडालाई उखेलेर समुद्रमा खस भन्यो भने पनि खस्नेछ भनेर भनिएको हामी कतिपयले कसरी अर्थ लगाउँछौँ भन्दा त्यो आत्मिकी डाँडा हो, त्यो समस्याको पहाड हो, अदृश्य पहाड हो भनेर हामीले अर्थ, तर वास्तवमा रियलमा पनि परमेश्वरले डाँडोलाई हटाएर कहाँ फालिदिनु भयो? खाल्टामा लगेर फालिदिनु भयो। यो अमेरिकाको रियल घटना हो, किनकि उनीहरूले 3 घन्टा विश्वासका सहित प्रार्थना गरेका थिए। तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँले आफ्नो विश्वासमा कमी हुनुहुन्न। हामी विश्वास गर्छौँ हाम्रो यो डाँडा हटाएर तपाईँले फालिदिनु हुनेछ, हाम्रा समस्याहरू तपाईँले हटाएर फालिदिनु हुनेछ। यो चर्च उद्घाटन हुन कसैले पनि रोक्ने छैन। म विश्वास गर्छु तपाईँ परमेश्वरले यो हुन दिनुहुनेछ। उनीहरूले प्रार्थना गरे विश्वासका साथमा र अधिकारका सहितमा प्रार्थना गरे र त्यो विश्वास र अधिकारका सहित गरेको प्रार्थना शक्तिमा परिवर्तित भयो र त्यो डाँडा हटेर गयो र त्यो चर्च भव्यताका साथ उद्घाटन भएर अगाडि बढ्यो। मेरा प्रियहरू, म विश्वास गर्छु त्यतिखेर तिनीहरूले प्रभु यीशुलाई यसरी भनेन, हे प्रभु आइदिनुहोस्, तपाईँले डाँडोमा बन्चरो लगाइदिनुहोस्, कोदालो लगाइदिनुहोस्, गैँती लगाइदिनुहोस्, डोजर ल्याइदिनुहोस्। उहाँले तिनीहरूले प्रार्थना गरेनन्। तिनीहरूले प्रार्थना गरे, हामी विश्वास गर्छौँ तपाईँको वचनमा लेखिएको छ, यस डाँडालाई उखेलेर समुद्रमा खस भने पनि खस्नेछ। हामी विश्वास गर्छौँ यो डाँडो हटेर जानेछ र हाम्रा सम्पूर्ण समस्याहरू येशूको नाममा पुरा हुनेछन् भनेर उनले अधिकारसहित विश्वाससहित प्रार्थना गरे र उनीहरूको जीवनमा त्यो कुरा पुरा हुन आयो। र यसरी नै अहिले पनि हाम्रो जीवनमा पनि यसरी नै विश्वासका सहित अधिकारसहित हामीले प्रार्थना गर्यौँ भने, अधिकारमा विश्वास मिसाएर जब हामी प्रार्थना गर्छौँ भने त्यसले शक्ति प्रवाह गर्नेछ र त्यो शक्तिले तपाईँको समस्या समाधान गर्नेछ, बिमारीलाई चङ्गाईमा रूपान्तरण गर्नेछ, निराशालाई आशामा ल्याउनेछ, श्रापलाई आशिषमा परिवर्तन गरिदिनुहुनेछ, अभावलाई प्रशस्ततामा बदलिदिनुहुनेछ र उहाँले बिमारीलाई चङ्गाईमा परिवर्तित गरिदिनुहुनेछ। उहाँसँग मागिरहने मात्रै होइन, उहाँको नाउँमा अधिकारसहित विश्वाससहित हामीले अधिकारसहित प्रयोग गर्ने, हामीले त्यस्तो किसिमको प्रार्थना हामी गरौँ र यसरी गरिएको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ भन्दै आजको वचनबाट म यसरी नै तपाईँलाई ऊर्जा आशिष दिँदै यो सबै वचनबाट तपाईँलाई उत्साह दिँदै म वचनबाट बिदा लिन चाहन्छु। धन्यवाद धैर्यका साथ सुनिदिनु भएको लागि।